नमस्ते साथीहरू, यतिखेर म कमलपोखरीमा छु। यो परम्परागत ऐतिहासिक झल्काउने यो पोखरी जुन अहिले देखिरहनु भएको छ, यो चाहिँ लिच्छवी कालमा मल्ल राजाहरूले बनाएको भन्ने हाम्रो इतिहास रहेको छ। देख्न सक्नुहुन्छ बिच भागमा पहिला त अलि धेरै पानी थियो होला सायद, अहिले भूकम्पपछि अलिकति क्षति भएर यो बिचको भागहरू चाहिँ पुनर्निर्माण यो काठमाडौँ महानगरपालिकाले गरेको छ। पहिला जुन लिच्छवीकालीन समयमा चाहिँ पानीको सतह अलि बढी धेरै माथि भएको अनुमान लगाउन सकिन्छ। अहिले तथापि अहिले अलिकति यो बर्खाको समय पनि होइन, पानी पनि नपरेको कारणले यसको पानीको सतह अलिकति तल देख्न सक्छौँ। अनि यो अहिले वसन्त ऋतु सँगै यो बिरुवाहरू रङ्गीन देख्दाखेरि यहाँको वातावरण छुट्टै
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
सौन्दर्य थपेको छ। सँगसँगै हामीले धेरै देख्न सक्छौँ बेलुकामा आएर विभिन्न आराम गर्ने, एउटा आफ्नो मनलाई शान्त बनाउने, कतिपय मान्छेहरूले आफूले यसलाई पढ्ने ठाउँ पनि बनाउनु भएको छ, देख्न सक्छौँ। त्यस्तै गरेर यत्तिकै टाइम पास लगायत धेरै कुराहरू चाहिँ यो ठाउँमा आएर मनोरञ्जन लिन सक्छौँ। त्यस्तै गरी हाम्रो यो निकै नै ठुलो रहेको छ। यो चाहिँ काठमाडौँको लगभग सेन्टरमै मान्न सकिन्छ यो एरियालाई। यो बिचबिचमा भने यस्तो यो पौराणिक ऐतिहासिक झल्काउने चिजहरूले यो बिचबिचमा गरिएको यो डिजाइनले गर्दाखेरि थप यो कमलपोखरीलाई आकर्षक बनाएको देख्न सक्छौँ।
ए होइन, मेरो मिस कल त देखायो होला नि। त्यही त मैले तपाईँलाई 11-12 बजीतिर कल गरेको थिएँ। उसले आज यस्तो यस्तो भएछ, अब के गर्ने होला भन्यो। अनि ल म सोध्छु, हामीलाई अब एक दुई दिनमै इमर्जेन्सी।